हजुरहरू सबैजनालाई स्वागत छ कृष्ण तामाङको युट्युब च्यानल न्यू ब्लगमा। अनि म चाहिँ शुभ बिहानीको हजुरहरूलाई फेरि नमस्कार अनि गुड मर्निङ। हजुर, म चाहिँ अहिले गाउँमै छु, आमाको घर मुनिको बारी छेउको छिमेकीको घरबाट चाहिँ न्यू डे न्यू ब्लग चाहिँ स्टार्ट गरिराखेको छु। हजुर हेर्नुहोस् त, हाम्रो बगैँचा घरमा कति राम्रो सुन्दर फुलहरू फुलिराखेछ। अनि यो चाहिँ मौरीको घर पनि हो, मौरी पनि छ यहाँ। देख्न सक्नुहुन्छ कति राम्रो फुल छ, बिहानी पाखाको सुन्दर फुल, आहा कति राम्रो छ। विभिन्न थरीको फुलहरू छ हौ यहाँ त, कति राम्रो छ। अनि हामी चाहिँ यता बाटोबाट चाहिँ चियापानी खाएर चाहिँ आउँदै थियौँ। अनि त्यहाँदेखि नानीले चाहिँ ल तपाईँहरू बल्ल बल्ल आउनु भएको, चिया कफी खाएर पनि जानुहोस् भनेर चाहिँ हामी चाहिँ चिया कफी खानुको लागि यहाँ चाहिँ बसिराखेको छौँ। अनि यहाँ हेर्नुहोस् कति राम्रो सुन्दर फुलहरू, छोरीहरू भएको घरमा चाहिँ यस्तो राम्रो सुन्दर सुन्दर फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मेवा हो, यो मेवा त ठुलो फल्छ हो कि नानी? भर्खर फल्न थालेछ, यसको फुल फुलिराखेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हेर्नुहोस् यहाँ एकदम राम्रो क्या आनन्द आउने, अनि फुलहरू फुलिराखेछ। यसलाई त के पो भन्छ भाउजू? इन्द्रकमल। यो चाहिँ इन्द्रकमल हो, यो चाहिँ भाले फुल हो, यो चाहिँ अम्बक हो, अम्बक पनि फुलिराखेको छ। अनि यहाँ त यस्तो राम्रो छ कि हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम रमाइलो छ। अनि यो पनि यसको नाम बिर्से। अनि यो चाहिँ लालुपाते है, यो चाहिँ लालुपाते फुल हो। अनि माथि सबै बारदालीभरि रोप्नु भएको छ। अनि हामी चाहिँ नन्द भाउजू चाहिँ घुम्दै डुल्दै आएको। अनि पर भन्ज्याङ पनि गएको थियौँ। अनि चियाहरू पनि खाएर बाटोमा आउँदाखेरि चाहिँ अनि चिया कफी खाएर जानुहोस् न भनेर चाहिँ किन अपमान गर्नु हुन्छ, हस् हामी चाहिँ कफी पनि खाएर जाउँ भनेर चाहिँ यहाँ नानीले चाहिँ कफी बनाउनु भएको छ। अनि हेर्नुहोस् न फुल कति राम्रो रोपेको छ, चराचुरुङ्गीहरू पनि कराइराखेको छ। रुपी उडेर गयो। अनि यहाँ चाहिँ यस्तो राम्रो राम्रो भ्युजहरू देख्छ कि। यो चाहिँ मलताको रुख है, मलताको रुख हो। अनि यो चाहिँ के को रहेछ? यो त खास त यो ठुलो बोट चाहिँ टुनी होइन, यो टुनी हो। अनि यो चाहिँ सिनकौली हो कि के रहेछ, सिनकौली हो कि के रहेछ। अनि यहाँ चाहिँ सुनसरी पार्टी के कस्तो राम्रो फुलहरू देखिरहेछ। यहाँ चाहिँ यस्तो घरहरू छ। पहिला यो हाम्रै भाइहरूको जग्गाहरू थियो, अनि उहाँहरूले चाहिँ किन्नु भएको नि त। अनि ऊ माथि देखिरहेछ मेरो माइला भाइको घर चाहिँ। अहिले चाहिँ हामी त्यहाँ जान्छौँ। अनि यहाँ बाटोमा जाँदैछौँ नि त हामी चाहिँ। अनि यता चाहिँ एक घर यहाँ भर्खर भर्खर बनाउनु भएको छ। अनि यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि म चाहिँ हजुर हो अहिले गाउँतिर नै अल्मलिराखेको छु। उहाँ खाँदबारीहरू देख्छ। तर आज चाहिँ पानी पनि आइराखे, पानी बिहान राति आयो, अहिले चाहिँ उग्रिराखेको छ। आज चाहिँ म आमाकै घरतिर खानासाना खान्छु, आमाले भन्नुभएको छ भरे चाहिँ पखेटाहरू ल्याउने अनि खाने हो छोरी हो, बनाएर सबै छोराछोरी भेला भएको छ भनेर चाहिँ बसिरहेको छु। म उता देवरहरूको घरतिर पनि गएको छैन, सायद भोलि चाहिँ जान्छु होला। अब धरानतिर चाहिँ म चण्डी सन्डी नाचेर चाहिँ झर्छु भन्ने लागेको छ, के हुन्छ। अब चाहिँ म फेरि चिया खानुलाई नै पस्दैछु घरतिर। अब चाहिँ चिया सिया खाएर चाहिँ भात खानु जान्छु होला। हस्, अहिले चाहिँ हामी यी नन्द भाउजू चाहिँ कफी पनि खाँदैछौँ। मिठो छ है भाउजू?
ल लिएर आउँछु।
एकदम मिठो छ। सुन्दर फुलमा बसेर खाँदाखेरि कफी चिया खाँदाखेरि अर्कै आनन्द आउने है भाउजू, शीतल पनि छ। अनि घर त यो मास्ति रहेछ। अब हाम्रो सायद खानाहरू पनि पाक्दै होला होइन।
पाक्दैछ।
लालु पाते फुलै फुले लालु पाते, एउटा गीत गाउँदा भाउजू के पो हो लालु पातेको त थियो त भाउजू?
बिर्सिहाल्यो।
बिर्सिहाल्यो भन्नुहुँदैछ मेरो भाउजूले चाहिँ। हामी नन्द भाउजू चाहिँ चिया खाएर आएको नि त बिहानै, यहाँ भन्ज्याङ नजिकै छ, त्यही भएर मौरीको घर पनि देख्न सक्नुहुन्छ, अघि पनि मैले देखाएको। अनि हिँडेर आउँदा गर्मी गर्मी पनि छ, तर हामी चाहिँ कफी खाइराखेको छौँ। मिठो रहेछ। चेस पनि गरेन त, ठोकौँ त। चेस भाउजू, ल खाउँ। यही छ बेस। अनि हामी चाहिँ यसरी खाइरहेको छौँ। कस्तो राम्रो फुल फुलिराखेको छ यहाँ। अब चाहिँ एकछिन कफी खान्छौँ अनि हामी उकालो लाग्छौँ। हस्, यो रातोमा ट्याक्क थिच्नुहोस् त भाउजू। ल अहिले चाहिँ हामी चाहिँ चिया कफी खाएर पनि यस्तो सुन्दर घरबाट चाहिँ बिदा लिएर चाहिँ हिँडिसक्यौँ। अनि फेरि सोध्दै खोज्दै लाँदा चाहिँ हाम्रो मिति रिसाइन नै पर्दो रहेछ। अनि त्यही भएर हाम्रो भान्जे बुहारीको घरमा चाहिँ मेरो चाहिँ मित भाइको बहिनीको, मित भाइको दिदी कि बहिनी, दिदीको घर रहेछ। अनि उहाँको चाहिँ बुहारी रहेछ। यहाँ चाहिँ अहिले हामीलाई चिया कफी खुवाउनु चाहिँ एकदम मिठो चिया कफी खुवाउनु भयो, त्यसको लागि धन्यवाद तपाईँलाई पनि। अनि हामी चाहिँ यो सुन्दर घरबाट चाहिँ यसरी यस्तो फुलको मौसमै मौसम लाग्दैछौँ। यो मौरीको जोड त अघि नै देखिसक्यो, आउनु होला भाउजू। अब हामी चाहिँ यता लाग्नुपर्छ। यो लालुपाते, यो पनि लालुपाते, के पो भन्छ, लालुपाते फुल फुलले निहुरेर के पो थियो गीत त बिर्सिपाले। अहिले गीत बिर्से, एकछिनमा लाउला। ल हामी नन्द भाउजू चाहिँ लाग्यौँ अब हाम्रो घरतिर। अब त अहिले त 8:30 पनि भइसक्यो होइन, अब खाना खानु पनि पर्छ होइन भाउजू। अनि हामी चाहिँ बिहान चाहिँ त्यही हो, भन्ज्याङ गएर चाहिँ दुध चिया खायौँ। कोही कोही बेला त अब यता घरतिर भैँसीहरू दुना हुँदैन नि त तपाईँ, अनि अलिक मिठो खानुको लागि चाहिँ काम पनि छैन, त्यही भएर अनि हामी नन्द भाउजू चाहिँ गयौँ। अहिले चाहिँ अब हामी उकालो लाग्दैछौँ। माथि छ हाम्रो घर चाहिँ, ऊ यहाँ माथि जानुपर्ने। अनि त्यस्तै हो। अनि हेर्नुहोस् यतापट्टि कति, यतापट्टि अरे यतापट्टि यतापट्टि कति राम्रो भ्युजहरू देख्छ हेर्नुहोस् न हाम्रो गाउँघर भनेर होइन भाउजू?
हो त,
तपाईँलाई मनपर्छ है गाउँघर?
मलाई मनपर्छ हौ।
के चाहिँ मनपर्छ तपाईँलाई?
धरान झर्ने मन छैन, सुत्नु आनन्द, खानु आनन्द, एकदम आनन्द छ।
हो, आनन्द छ, आनन्द। अब चिसो ठाउँ होइन, अब हामी त काम साम छैन, तर अलिक काम गर्नेलाई चाहिँ अप्ठ्यारो हुन्छ होला है भाउजू।
त्यो त अब यो बसिराखेर खाइराखेको छ भन्दा होला है।
हल्का रमाइलो मात्रै हो, तर त्यसो त भन्नु हुन्न होला होइन। र पनि आफैले पनि बुझ्नु पर्यो नि त होइन भाउजू। अब उनीहरू काम गरिराख्छ, हामी बसेर खाइराख्नु त भएन। र पनि हामी बस्छौँ होला, 4-5 दिन चाहिँ हामी सही ढले सही ढले नाचेर चाहिँ जान्छौँ होला। अहिले चाहिँ हामी बिहानको खाना खानु लाग्दैछौँ। उकालो पो छ त यो बाटो त। अनि आम्मामा अस्ति म उता खार्तम्चाबाट आएँ नि त, पुरानो गाउँबाट, अनि पानी पनि पर्यो, नेट पनि नटिप्ने क्या त्यहाँ चाहिँ। अनि मोबाइल पनि चलाउनु पाइनँ, भिडियोहरू पनि पोस्ट गर्नु पाइनँ। अनि यहाँ आएर चाहिँ अलिअलि भिडियो पनि चल्यो, त्यही भएर चाहिँ आयो। भाउजू चाहिँ त्यता हेर्दैछ। अनि गाह्रो छ क्या एकदम, उकालोमा हिँड्नुपर्ने। ऊ माथि हेर्नुहोस् न सिमी फलेको, ऊ चरा पनि कराइरहेछ, कुकुर पनि कराइराखेको छ, कस्तो राम्रो पो कराइरहेछ त। कस्तो छेपारी तपाईँको गाँठो परेर अस्ति त्यो उकालो ओह्रालो आएकोले होला। अनि हिजो चाहिँ म घरमै नै बिसाइराखेँ, लुगाहरू धोएँ, नुहाएँ। अनि आज चाहिँ किन सुतिराख्ने, खुट्टालाई अलिक एक्सर्साइज दिउँ भनेर चाहिँ भन्ज्याङतिर झरेको हामी नन्द भाउजू। अनि चिया खाएर चाहिँ आउँदैछौँ। अहिले चाहिँ कुक्कु पनि करायो, उकालो छ नि त, बोल्नुलाई अलिक साह्रो पर्छ। पानी आएको छ ठुलो राति, बाटोहरू पनि हेर्नुपर्छ। अहिलेलाई म सास बढ्यो यार।
भयो,
आमालाई पानी थपिदिउँ अलि।
थपिदिनु।
अब हामी चाहिँ अघि बिहान चाहिँ हाम्रो आमा चिया खानु जानु सकेन, अनि हामी नन्द भाउजू चाहिँ गयौँ। अनि अहिले चाहिँ यो चाहिँ हाम्रो बिहानको खाना हो। यो फापरको साग, यो चामलको भात, यो गुन्द्रुक सिन्की, हेर्दै मिठो जस्तो छ। अनि के तपाईँलाई चाहिँ मिठो भएन? हिजो त सानोतिर खाएर हाम्रो आमा माथि के हो कि खाएको थिएन?
मैले हिजो त म घिउसँग झाटेर खानु मन लाग्यो कि, अनि एक गिलास खाइदिएको, एकैछिन रन्क्यो, त्यहाँदेखि छैन।
हो, त्यहाँदेखि ओछ्यानमा थन्क्यो। अनि हामी चाहिँ यसरी खाँदैछौँ।
आज चाहिँ सागहरू
अनि भाउजू मिठो भयो तपाईँलाई? एकदम मिठो।
मिठो छ, फापरको साग, सिन्की, गुन्द्रुक, आलु मिसाएर बनाएको छ।
फापरको साग पनि।
यता पानी छ, यता वाटर छ, सबै छ। अब खानु मलाई आउँछ नि।
अनि तपाईँलाई त इङ्ग्लिस पनि आउँछ। अनि यो सागलाई के भन्छ त इङ्ग्लिसमा?
यो सागलाई फाप्रे,
कस्तो फाप्रे?
फापरको सागलाई अनि के भन्छ?
भेजिटेबल भन्दैन।
भेजिटेबल त रायोलाई यसलाई पनि भन्छ।
गुन्द्रुक सिन्की पनि एकदम मिठो रहेछ एकदम।
मिठो छ।
हामी चाहिँ यता पाहाडतिर आएर मासु खाएको खाएकै खाएकै इष्टमित्रको घरतिर गयो, अर्कोले पनि बसौँ अर्कोले पनि बसौँ खाउँ भन्छ, तर खाएर मात्रै हुँदैन हौ, गाह्रो त गाह्रै पर्छ। त्यतिकै खाएर त हिँड्नु भएन, अलिअलि उपाय त गर्नै पर्यो होइन भाउजू? कि पर्दैन?
कस्तो?
अनि त्यति खाएर अलिअलि केही त गर्नुपर्छ हौ है। अनि एकदम मिठो रहेछ हौ सिन्की गुन्द्रुक। तपाईँले त ड्याङ ड्याङ खाएर।
खोइ म छिटो खाएर कुदिहाल्नु भनेर यहाँ धेरै उपाय बताइसकेको मलाई।
अनि पानी पनि यहाँको चाहिँ एकदम मिठो छ, आइसतिर पनि राख्नु पर्दैन, तर राख्दो रहेछ हौ। आजकल त एकदम फेसिलिटीहरू धेरै छ हाम्रो गाउँघरतिर पनि। अनि पानी पनि चिसो चिसो। आज चाहिँ हामी खाना आएर बिहानको खाना खाँदैछौँ हजुर। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भन्नु न हौ आमा।
गरिदिनु लाइक, सब्सक्राइब,
कमेन्ट गुन्द्रुक पकाएको करायो होइन आमा, सब्सक्राइब
सब्सक्राइब। अनि यो फेरि भात पकाएको होइन, भाँडाहरू सबै यो वाटरहरू हेरेर एक एकजना चाहिँ सबैले ठोकिदिनु, लाइक गरिदिनु।
भाँडा।
ल नमस्कार।
हस् त नमस्कार। अब आमा र हामी चाहिँ खाना खाएर पनि आराम गरेर पनि कहाँ जाने अरे आमा?
अब कान्छी छोरीको घरतिर जाउँ न यसो नै।
लु हिँड्नु।
ल
ल ल ल। अनि कान्छी छोरी त छैन होला त यहाँ।
यहाँ छैन नि, ऊ त धरान ऊ कति रेलवेमा पो छ।
ए लु हिँड्नु नि, त्यही हो कान्छी छोरीको घर।
कान्छी छोरीको यो हो, यहाँ ठेक्कामा लगाइराखेको छ।
को को छ हिँड्नु नि त, चिसो पानी खाएर आउँ ल। ओए भाउजू रहेछ, सुतिरहेछ अरे। ओ भाउजू आउनु है यता। हामी चाहिँ यतै गाउँघरतिर नै घुमी घुमाई छ। आमाले चाहिँ आमाको कान्छी छोरीको घर देखाउनु लाँदैछ। अनि म चाहिँ ठुली छोरी आउनु है भाउजू। मैले चाहिँ भाउजूलाई बोलाउँदैछु। यो चाहिँ माछो हो नि त, यो वस्तुलाई परालहरू यसरी राख्नुपर्छ, पछिसम्म घाँस हुन्छ नि त यसरी राख्यो भने। अनि सुँगुर चाहिँ अनि कत्रो रहेछ हौ भन सुँगुर त।
यो
ओफ गनायो आमा।
सरिता नातिनीको बिहा हो
हिँड्नु हौ आमा, गनायो।
यो।
ओफ
यो नातिनी बुहारीको यहाँ चारवटा छ,
ओहो आमामामा,
यहाँ छ
ओहो हेर्नुहोस् त सुँगुर, ओह कस्तो गनायो। हेर्नुहोस् न यता निङ्रोहरू पलाएको। आमा यता त निङ्रो पनि पलाएर छ त।
थुप्रो छ निङ्रो।
ल हेर्नु मकै त के मजा, के मजाको भएछ हौ मकै त आमा।
यता यी अनि मकै त के भयो,
आमामामा हेर्नुहोस् त मकैहरू यस्तो मजाको रहेछ कि। यो चाहिँ तोरीको बिउ कि यहाँ त के को बिउ हान्यो, तोरीको बिउहरू रहेछ। ए यो त रायो होइन, तोरी नै रहेछ। तोरीको बिउ, काँक्राको बिउ, सुन्तला
तोरीको बिउ होइन साग खानु आयो।
साग खानु हानेको। ऊ माथि मेरो कान्छी बहिनीको घर चाहिँ ऊ यहाँ, अहिले त्यतै जाँदैछु, तर बहिनी चाहिँ छैन।
यो हो, यो कान्छी छोरीको घर।
यो चाहिँ होइन।
यो पर देखेको छ नि, अनि कान्छा छोराको नातिनीले किनेको परको
ए हेर्नुहोस् सिँबीहरू फुलेर। होइन पहाडमा त तिउन तरकारी त किन्नु पर्दैन हौ। हेर्नुहोस् न यी सिँबीहरू फुलेर, सुन्तलाहरू, बारीमा मकैहरू छ।
यी सुन्तला हेर्नु।
एक प्रकारको एकदम आनन्द आउने हेर्नु, मसिनो मकैहरू उम्रिँदैछ।
त्यहाँ के हो हेर न, भ्यान्टा हो कि
साँच्ची के हो यस्तो रातो पाकेको आमा?
खोर्सानी भ्यान्टा,
भेन्टा, भेन्टा त होइन आमा यो त।
यही एउटा
हेर्नुहोस् त यो के फल हो यस्तो, तपाईँहरू चिन्न सक्नुहुन्छ?
तिते खाले भ्यान्टा होइन, यो ताराले मन पराउँछ कि
ए यो त के पो भन्थ्यो हौ। यहाँ पनि, यहाँ चाहिँ त्यत्तिकै राम्रोको लागि चढाइराखेर चाहिँ हेर्नुहोस् न, यो सिङ्कामा घोचेर चढाइराखेर छ। अनि हामी आमा छोरी चाहिँ यता गाउँतिर घुम्दै डुल्दै आएको छौँ।
मकै।
यहाँ रायोको बिउहरू हानेको रहेछ, हेर्नुहोस् न। अनि यो चाहिँ के हो यति राम्रो?
यो घाँसको लागि खोलेको लागि के विकासे जौ गाउँ भन्दा।
ए ए त्यस्तो पो। अनि त्यस्तै छ, एकदम रमाइलो छ यतातिर। हामी त, म त त्यता त नजाउँ आमा, सकिँदैन।
त्यता जाउँ कि यता जाउँ?
10-12 दिन भयो आमासँगै नै भुलिरहेको छु हौ हजुर। के गर्नु, आइ यस्तै छ नि गाउँ चुलाहरू। म तपाईँलाई ब्याक क्यामेरा गर्छु हस्। आमा त हिँड्नु सक्दैन है आमा,
हिँड्नै सकेन हौ।
धन्न पो त बिस्तारै।
फेरि बानी होला यो, नहिँड्ने बानी कति भयो नि त। अनि त्यसरी
अनि यहाँ चुलो छ, यहाँ दाउराहरू छ, कति मजाले हारेर लाएर राखेको।
कान्छी छोरीको घर हो यो।
छोरीको घर घुम्दै आउँदैछ। आमा चाहिँ ऊ माथि फुल रहेछ, छोरी चाहिँ धरानमा छ। आउँथ्यो होला मेरो बहिनी पनि बिरामी छ नि त, अनि आउनु सकेन, वहीँ नै छ। हामी चाहिँ यता घुम्दै डुल्दै हिँडिरहेको छु। हेर्नुहोस् सुन्तलाहरू, यो पछि कस्तो पहेँलो पो पाक्छ त। अनि आमा बिसाउनु, आमा चाहिँ त्यति हिँड्दा गले नि त।
यी लिचीको बोट हेर्नु न, यहाँ लिची कम्ती मिठो।
लिची,
यो लिचीको बोट, अङ्गुरको बोट छ यो माथिल्लोपट्टि
लिचीको बोट देखाउँदैछ आमाले। यो त लट्टै फल्छ होला हौ कि आमा।
सबै फल्छ।
अनि यो चाहिँ त्यसले बनाएको कि ताराले बनाएको कि घर कसले बनाएको आमा यो पाले?
ताराले भात पकाउने घर बनाएको हो।
ए यस्तो पनि बनाएको थियो। ए गोरु रहेछ, गोरु कि गाई हो?
यो कुखुराको
ए गाई रहेछ, अनि एउटा भैँसी रहेछ।
सबै हो।
अनि यहाँ हेर्नुहोस् त हामीले के गर्छौँ सहर बजारतिर बसेर हेर्नुहोस् न, गाउँघरमा कुखुराको घर हुन्छ, कुखुराहरूको घर, यो यहाँ पनि कुखुराको घर छ, अनि बाख्राको घर, यहाँ भैँसीको घर, सुँगुरको घर हुन्छ। दाउरा हेर्नुहोस् न, यो खानाहरू पकाउने घर हो। अनि दाउराहरू हेर्नुहोस् न, यहाँ दाउराहरू कति जो गरेर राखेको, यसरी यो हार लाएर कुन्यु लाएर राखेको। आमामामा, तपाईँको टमाटर त त्यो भित्र पो फलाएको रहेछ, मैले टाढैबाट गरेँ कि बारेको होला नि। ल अहिले त होइन, जाँगर भयो भने त कस्तो फलाउँछ हौ। यता नआउने भाउजू, तपाईँ यता नआउने? अनि यता आउनु न, अनि यहाँ नआउने? हाँ, कताबाट? जङ्गलको बाटो? ल मेरो भाउजूलाई चाहिँ गलेर यता उकालो आउनु चाहिँ जङ्गलको बाटो आउँछु भनिराखेको छ।
शीतलको बाटो
शीतलको बाटो। आमा पानी खाएर जाउँ न, पानी माग्नु न, कोही छ कि?
कहाँ छ र मान्छे?
ढोका त खुल्लै छ त।
नानीहरू छ?
छ होला। पानी त मागेर खाऊ न आमा।
ओइ भाइ, ए रसस भयो, पानी खाने अरे हुने
पानी खाऊ न, चिसो पानी छ तपाईँहरूसँग?
त हो हजुर,
पाहुना हो तपाईँ?
होइन,
म पनि पाहुनै हो
ए
यहीँ ऊ नानीको बुहारी
हजुर, म पनि पाहुनै हो।
ए हजुर।
यो उँधो नभएको पाहुना पो भयो माम, उँधो नभएको माम पो भयो। आइया कता हो कता आउन मैले
कहाँ छ माइली?
कुन हौ यता कताको?
होइन बस्नुहोस् तपाईँ भित्र, होइन भित्र बस्नुहोस्।
होइन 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 होइन, म
होइन ठिकै छ, म पानी लड्नुहुन्छ उ त, आउनुहोस् यता।
कता लाग्छ यहाँ
लु बसौँ त शीतलमा।
नि।
अनि
आउन मैले
आउनुहोस् है माइली। हामी चाहिँ अहिले चाहिँ शीतलमा बसिराखेको छौँ।
निमाम
अनि म त भित्र
अनि तल र माथि, माथि र तल अरे कता?
पानी छ भनेर पुरा उहाँलाई चाहिँ अलिअलि चक्कर लागिराख्नु भएको रहेछ।
मलाई के को चक्कर?
होइन यता भित्रबाट अँधेरोबाट झट्ट निस्किँदा उज्यालोमा त उयो हुन्छ नि त, त्यो घामको टकले।
कता फेरि म त थामिन्छु नि त फेरि यार।
हो नि।
निमाम
माइली, ओ माइली,
हेलो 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 भन्नुपर्छ,
माइली, पानीहरू छ भने हामी चाहिँ अब पानीहरू खाएर जाउँ है आमा। ल
नकराउनु है।
किन?
के पर कहाँतिर के को माया, के को माया, के हेर्नु हामीतिर रम्के गुलेली, बजाउन जाने पो भक्त मोराली,
ली मुरली, कति राम्रो गीत गाउनु हुँदो रहेछ तपाईँले।
धानको बालाई कदको नौपानी मै दुखीको, मै दुखीको आएन कल्पनी जम्मै भैरौँकी, जम्मै भैरौँकी, कता जाउँ के हो नि मनै भैरौँकी।
कति राम्रो गीत गाउनुभयो, धन्यवाद। अरू पनि छ कि यति मात्रै हो?
अरू हजुर
ऊ पर शीतलमा जानुहोस् नाच्नु।
कता यता मामका छेउमा,
तपाईँलाई त कस्तो राम्रो पो आउँदो रहेछ। लु हो त्यो शीतलमा नाच्नुहोस्।
मेरो मामका छेउमा नि हिमालयमा हिउँ पर हिउँदैमा नि म्याम
नाच्नुहुन्छ भने है।
हो हो नि।
नि माम दाइले माया, दाइले माया मार्यो कि जिउँदैमा हिउँदैमा जम्मै बाडुली, जम्मै बाडुली, खै कता के के हो बिर्स्यौ बाडुली।
राम्रो छ हौ।
नराम्रो भए पनि के गर्नु त नि नानी हो।
होइन राम्रो छ दिदी।
मेरो बुढाले पनि छोडेर गइगयो नि, एक एकल काँटी भइगयो।
त्यही त, त्यही त। अनि
पटुको पनि कसिहाल्छ अरे यार। हिमालयमा हिम पर हिउँदैमा नि बाजु
हो हो नि,
दाइले माया मार्देऊ नि दिउँदैमा जम्मै बाडुली। सम्झना
हो नि,
ल गयौँ ल दिदी।
हो नि।
Okay, thank you,
Bye ल ल,
bye
बहिनीहरू सबै बाई।
Bye bye.
bye bye. आमा लड्ला है।
आमा के राम्रो पारा हो।
त्यही त कस्तो राम्रो चिल्लो भैँसीको पाडा रहेछ। हामी आमा छोरी चाहिँ यताबाट गाउँ डुल्दै गाउँ डुल्दै हिँड्दैछौँ। गीत पनि राम्रो गीत गाइदिनु भयो उहाँले। घरमा एक्लै बसिराख्नु भएको रहेछ। बुहारीहरू चाहिँ कता गयो? ए नानीलाई खाजा पुऱ्याउनु गएको छ भन्दै थियो। भाउजू चाहिँ यहाँ आएछ। पानी मान्छे रहेनछ भाउजू पानी खानु त। हेर्नु नि टमाटर रोपेको। टमाटर छ। लु हिँड्नु अब जाँदै थियो उता बढाउ भयो।
उता तर पार्वतीको घर
लु जाउँ हामी आमा मम्मा। अब हामी चाहिँ बाटोतिर लाग्यौँ शीतलतिर। हामी त यस्तै वन वनै घुम्दै हिँड्छौँ। हिँड्नु है आमा। कस्तो घाम पो लागिरहेछ त यतातिर त, चर्को न चर्को घामहरू।
हेर यहाँ दाना
के को धान? ए बल्ल अलिअलि वनमा शीतल भयो।
माथि।
तपाईँ भन्ज्याङ जानु भएन?
होइन त,
हेर झ्याउकुरीहरू कराएको यस्तो वन छ यहाँ त। हिँड्नु है आमा,
उनीको नानीहरू त यहाँ पो छ त सबै।
हिँड्नु न, त्यस्तो नभन्नु आमा, त्यस्तो हिँड्नु सम्झिनुहुन्न त्यस्तो।
उयो होइन हेर बच्चाहरू
त्यस्तो दुःख सुखको पहिलाको कुराहरू नसम्झिकन क्या आमा हिँड्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। अनि यसो रमित हेर्ने, अनि मन पनि भुल्छ होइन।
हो
त्यसो भए त बाटो देख्दैछ आमाले।
बिस्किनु बाटो छ।
हामी चाहिँ फेरि उदय लाग्यौँ।
उयो
भाउजू पनि आउनु भएको थियो, भाउजू पनि झर्नु हुँदैछ। अनि आज चाहिँ हामी बजारतिर गयौँ न, किनभने बिहानै चिया खाएर आएको, गर्मी पनि छ। अनि झ्याउकुरीहरू बनाइभरि कराइराखेको छ, झ्याङ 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 गरेर बाँसको रुखमा कमिला हिँडिराखेको छ। के हो, खोकी लाग्यो? आमालाई खोकी लाग्यो। अनि आमा पनि हिँड्नु सक्नुहुन्न। यो हेर्नुहोस्, यसलाई चाहिँ फुल बनाउँछ। यो चाहिँ हाडे पो के पो भन्छ हौ, हाडे घाँस पनि खान्छ, यो त फुलहरू पनि बनाउँछ।
यो घाँस पनि खानु,
हेर्नुहोस् कति देख्न छ, कति राम्रो छ यो हाडे।
यो
अनि ए पानी अमला पो त मेरो भाउजूलाई थाहा रहेछ।
पानी आमालाई भन्छ।
पानी अमला, पानी अमला फुल टिपिल्यो है इन्द्रै कमला। अहिले पो आयो त भाउजू। आमा त
यहाँ हेर न बाख्रा पाल,
हामी चाहिँ के हो?
यो भित्रहरू लगाइदिन्छु कि
ए यो बरलाई चाहिँ आमाले झिक्राहरू लगाइदिँदैछ। बरले बाख्राले, बाख्रा पाठाले खान्छ भनेर बोट बिरुवाहरूलाई।
यो बाख्रा पाठाहरूले खाइहाल्छ। लगा न भन्दा टेर्दैन।
हिँड्नु खाँदैन।
खानु
अब त ठुलो भइहाल्छ नि। अनि यहाँ शिरीषको रुख पनि रहेछ। शिरीष, शिरीषै हो, शिरीषको रुख। यो दानाको रुखहरू। हामी चाहिँ यस्तै हो, वरिपरि घुम्दै घुम्दै हिँडिराखेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चिलाउनेको फुल है, यो चिलाउनेको फुलहरू हो।
बिग्रिएर
यिनीहरू चाहिँ खसेको। यो चिलाउनेको रुख चाहिँ कहाँबाट फुल खस्यो?
उदेखि त्यतिकै फल्नु हावाले उडाएर लिएको।
ए परबाट हावाले उडाएर लिएको रहेछ। कहाँबाट? ए यहाँ माथि पो रहेछ त, ऊ माथिबाट उडाएर लिएको रहेछ यो चिलाउनेको फुल चाहिँ। यहाँ सुन्तला छ,
तिनकौलिया
सिन्कौली रोपेको रहेछ। यतातिर निङ्ग्रोहरू पनि रहेछ नि हौ।
यो फर्सी खै यहाँ यो माथि भैँसीबाट देख, यो डडमभन्दा लामो ठुलो हुन्छ होइन यो फर्सी।
निङ्ग्रोहरू हेर, यता यतातिर निङ्ग्रोहरू पलाएको। के
अनि यो
यो फर्सी? मादले फर्सी होला, डडम भन्दा ठुलो हुन्छ
खोइ को नि त यत्रो यत्रो बिया मैले यहाँ रोपेको यो हो कि यतैको हो कि खोइ, यो चाहिँ कति राम्रो मुना आएको छ।
खै होला। अम्बकहरू यो लट्टै फल्छ आमा, यो अम्बक।
यहाँ त यो अम्बक त नि बाटो हिँड्नु थिएन, यी सबै काटेर हेर्नु,
किन काटेको?
बाटो हिँड्नु नभएर केटाकेटीहरूले फेरि कम्ती मिठो छ, मिठो छ।
ओफ के साह्रो गर्मी हौ। हामी चाहिँ घुम्दै फिर्दै आमाकै घरमा आइगयौँ। अलैँचीहरू देख्न सक्नुहुन्छ।
अलैँची
अलैँचीको फेदमा फुलहरू फुलिराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलैँची फलेको है, यसको फुलहरू यसको कस्तो मिठो हुन्छ, कति अमूल्य पो छ अरे त यो अलैँची त।
यो त मनको कोही बेला त 1.5 लाख पुग्छ, नभए 1 लाख।
यसको मनको
यो त मनको
तपाईँलाई चाहिँ रुखमा पनि पैसा फल्छ भन्छ, यो भुइँतिर पनि पैसा फल्छ भन्छ। अनि पैसा चाहिँ हाम्रो आमाले कहाँ राख्छ हौ?
खानुपर्छ नै हो, लुगा लाउनु पर्यो, खानु पर्यो। ल्या पात पाए हो कि पात
त्यो मैला पानी होला। हामी चाहिँ एक फन्को घुमेर पनि आयौँ। यहाँ कुखुरा भाले छ। ए
तल बिरालो होइन।
कहाँ बाँदर पो रहेछ, बाँदर आयो हेर्नु त भाउजू।
ए
ओ दुईटा बाँदर आयो। ओ
पक्री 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 पक्री
पक्री पक्री, आमामा कुद्यो हिरो अरे कुद्यो आमा।
पक्री पक्री त्यसको पुछारमा पक्री
लास्टै यार बाँदर त।
थोरै त रहेन रहेछ।
होस् होस् यार, कम्ता आएन, भैँसी पनि तर्स्यो हौ। बाँदर त कुकुरले त खेद्दो रहेछ नि, हिँड्नु त पल्लो छेउबाट देख्छ कि बाँदर। ए तर आमालाई पो थाहा रहेछ पक्री पक्री भन्नु।
अनि
कुकुर त कस्तो कुदेको नि पक्री पक्री भनेपछि त। हाँ चौरी कालो कुकुर।
यी यहाँ आएको के यो के जाति खानेले यो तल
बाख्राको खोर पनि छ। यी बाख्रा ऊ रुखमाथि चढेर ल
पक्री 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 पक्री
आमा बाँदर त।
बरको रुखमा चढेछ कि कहाँ?
होइन, यो फलाम रहेछ भर्खर।
ऊ तल पुगे।
ए हाम्रो आलुदम पनि पाकिसक्यो, केटीहरूले पकाइसक्यो। यो चाहिँ बेलुकाको हाम्रो खानाहरू हो। यो चाहिँ पखेटामा रोस्ट भइसक्यो। यहाँ पानी तातिरहेछ। यहाँ चाहिँ हाम्रो भुटुवाहरू पाकिराखेको छ। यो पनि लोकलकै हो। यो चाहिँ भातसँग खाने झोलहरू हो। अब भरे यसको चटनीहरू, यसको साथीहरूलाई चाहिँ महहरू खोज्नुपर्छ अनि खानुपर्छ होइन है। यो चाहिँ भुटुवाहरू खाँदैछु। यो आलुदम, यो पखेटा, तपाईँको पखेटा उचाल्नु
यो चाहिँ तिन पाने, अनि यो चाहिँ तिन पाने शीतल
आमा, यो शीतल। अनि अहिले चाहिँ भुटा टापन टिफिन हो।
हो।
भरे चाहिँ हाम्रो तरकारी छ। लु चेस गरौँ, चेस
अहिले चाहिँ
चेस गरौँ।
गरौँ, ठोकौँ।
कहाँ
मासु ठोकेको हौ आमा, गिलास पो ठोक्नु भनेको त।
अनि के ठोक्नु?
ठोकौँ भाउजू।
खानुपर्छ है फेरि ठोकेपछि त।
यही छ हामीलाई बेस आज जाडोमा पानी परेन। ल खाऊ ल सबैजना।
अब चाहिँ
ल लु
ए बत्ती नबाल्नु।
यो पुलाउ, यो आलुदम, ओ कुखुरा मासु पनि रहेछ, यो चाहिँ पखेटा, यो चाहिँ लेक। अब देख।
अलिक धेरैले
अनि आज चाहिँ लाइन छैन, यहाँ राखिदिनु नि होला। यो चाहिँ यसको भात।
खोर्सानी भाइ
अनि लाइन छैन नि त आज, अघि बिहानदेखि गएको लाइन आएको छैन। यो चाहिँ बेलुकाको हाम्रो खाना। अघि चाहिँ टापन टिफिन खायौँ। अनि यो चाहिँ पुलाउ हो, म खाइहेर्छु नि त।
मिठो छ फुपू? भयो के अझै खाने?
खानु आलु देशलाई खान्छ। मिठो छ।
ओ ल म पनि खान सुरु गरेँ।
यो चाहिँ तेरो होइन, यो मेरो। आमा खान्न म, आमा यत्रो खान्न म,
तपाईँको हो त्यो?
यत्रो म खाँदिनँ।
खाने नै धेर नाटक नगरिरहनु।
होइन सक्दिनँ, अघि पनि खाएको।
ए
अब यो चाहिँ हाम्रो बेलुकाको खाना हो, एकदम मिठो छ। पानी आइरहेको छ, लाइन छैन,
मौसम यस्तो पनि छ नि, यस्तो डेन्जर मौसम।
समस्या भइरहेको छ।
मौसम हेर्नु त यहाँ बाबा, यो मौसमले त खतरा मौसम छ।
ल ल खाए।
ल
ए हामी चाहिँ आज लाइन पनि छैन, गर्मी छ र अनि यहाँ बाहिर सिकुवामै बसेर खाँदैछौँ।
ल
आमा तपाईँले खानुभयो?
खाँदैछु आलुदम।
आमाको यहाँ छ। आमाले तर मासु चाहिँ खानु भएन, मलाई लगाइदियो।
होइन खाएँ
यहाँ मलाई लगाइदिएछ आमाले।
एउटा त खाएँ, एउटा अघि एउटा दुईटा खाइहालेँ।
यो चाहिँ मेरो भात। अनि यो सेन्तेरे अघि एक गिलास खाएर यति छ। यो चाहिँ सेन्तेरे चाहिँ मह अनि घिउ रक्सी तताएको हो। यो सुकेको खोर्सानी यसको यहाँ छ। यसले खाइसक्नु आँट्यो।
माया खाइदियो
यता फर्क त्यो भिडियो।
मिठो छ।
मिठो छ फुपू।
यता फर्कनु।
यता फर्क भन्नुहुँदैछ दाजुले।
नमस्ते एगेन। आज चाहिँ हामी सम्पूर्ण च्यादर घरको फ्यामिली भेला भएको छौँ, छोरी चेली दाजुभाइ र आमाको तर्फबाट स्पेसल खाना। त्यो चाहिँ धेरै वर्षको बादमा ठुली छोरी, जेठा छोरा, माइला छोरा सबै हामी भेला भएर खाँदैछौँ।
सबै हामी परिवार, मेरो छोरा छोरी बुहारी नाता नातिनी भेला भएर खाइराखेको छ।
सबै स्पेसल छ है आज चाहिँ हाम्रो खाना।
यो चाहिँ साँच्ची आमाकोबाट पनि।
मेरो त यो त आज मेरो छोराछोरी छोरा नाता नातिनीलाई खुवाउँ बसेर खुवाउँ भनेर भनेको पो त।
ए ल, यो चाहिँ आमाको तर्फबाट अरे भनिहाल्नुभयो।
यता आएर खाए पनि हुन्थ्यो। यता
आमाले चाहिँ यता मलाई लगाइदियो। आमाले नखाने अरे, अघि नै टापन टिफिन खाएको थियो।
भेना चाहिँ ऊ पर जानुभएको हुन्थ्यो नि भने अघि
अनि मेरो भात चाहिँ यहाँ छ। आज बेलुकाको हाम्रो खानाहरू हो।
मलाई।
यसले चाहिँ कति छिटो खायो हौ।
पुलाउ त म छिट्टो खान्छु हौ, मनपर्छ कि पुलाउ चाहिँ दामी बनाएको छ हौ।
आऊ न तिमी पनि बस न बुहारी।
म
यहाँ राखिरह
लु खाऊ।
मेरो लागि यहाँ चाहिँ यहाँ पखेटा आलुदम।
दामी छ।
मलाई भयो भयो, नलाउ मलाई। ल पुलाउ भयो मलाई, नलाउ। यति यो पनि धेर भयो।